नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलाको साथमा आज पनि म कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईको आफ्नै कथा, आफ्नै व्यथा प्रस्तुत गर्ने गर्दछौँ। तपाईकै दुःख अनि सुख, हाँसो अनि आँसु, मिलन अनि बिछोडका कथा हामी कार्यक्रममा प्रस्तुत गरेर तपाईको दुःख बाँड्ने कोसिस गर्नेछौँ। दुःख बाँड्यो भने मन हलुङ्गो हुन्छ रे। हामी पनि तपाईको दुःख सबै सामु बाँडेर तपाईको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईका ती बिर्सनै नसकिने अतीत हामीलाई पठाउन चाहनुहुन्छ भने पत्राचारको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु लेखराज बस्नेतका अतीतका पानाहरू। अब हामी उहाँको अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। भनिन्छ नि, जिन्दगी त दुई दिनको घाम छाया हो, कति दिन बाँचिन्छ र कहिले मरिन्छ थाहा नै हुँदैन। तर होइन रहेछ, किनकि जब आफ्नैले धेरै माया अनि ममता दिँदा दिँदै पनि चटक्कै बीच बाटोमा छोडेर जाँदा रहेछन्, तब मात्रै थाहा हुँदो रहेछ जिन्दगी त चोट र आँसुमा डुबेकोलाई थाहा हुँदो रहेछ। कति धेरै माया दिएको थिएँ मैले मेरी उनीलाई, तर जब पेट र गोजी भरियो बिस्तारै आफै टाढा हुँदै गइन्। त्यसैले त लेख्न मन लाग्छ हजुरलाई यो मेरो कथा। मेरो नाम लेखराज हो। हुम्ला जुम्लाको एकदमै चिसो मौसम हुने ठाउँमा मेरो जन्म भएको हो। म यति बेला मेरो कोही आफ्नो नभएको महसुस गर्दैछु, किनभने मेरो खुसी र ओठको हाँसो देख्न नसक्ने दैवले सबै खोसेर लग्यो। मेरी आमा मलाई सानोमा सधैँ भन्ने गर्नुहुन्थ्यो, बाबु कसैको विश्वास नगर्नु, स्वार्थी छ यो दुनियाँ। सत्य रहेछ, किनभने 2072 सालको भूकम्पले मेरो प्यारो बुबा आमा खोसेको थियो र आज मेरो मायालाई पनि मबाट टाढा बनायो। सानोमा तीनजनाको सानो सुन्दर र सबै कुरामा सम्पन्न परिवार थियो हाम्रो। बाबाको पुलिसमा जागिर थियो, जसरी तसरी घर खर्च चलाउनु भएको थियो र मलाई एउटा राम्रो स्कुलमा पढाउनु भएको थियो। तर विडम्बना, मामुलाई क्यान्सर जस्तो भयानक रोगले च्यापेको थियो। मामुलाई हरेक महिना रोगको चेकअप गराउनु पर्थ्यो काठमाडौँमा। म धेरैजसो मामा घर बसेर पढ्नु पर्थ्यो। बाबा पनि आफ्नो काम र मामुको उपचारको लागि मामुसँगै जानुहुन्थ्यो। एक दिनको कुरा हो, म स्कुलबाट घर आएर बसेकै थिएँ। मामु एक्कासी बेहोस भएर भुइँमा ढल्नुभयो। म हतारिँदै मामुको छेउमा गएँ र आत्तिँदै रुन थालेँ। मामुलाई धेरै उठाउन खोजेँ, तर मामु उठ्नु भएन। एकैछिनपछि पल्ला घरे आन्टी आउनुभयो। हतारिँदै मामुको मुखमा पानी हालिदिनु भयो अनि मामुको होस आयो। होस त आयो, तर एकैछिनमा फेरि बेहोस हुनुभयो। आन्टीले एकैछिनमा गाउँका सबै मान्छे गुहार्नुभयो। एम्बुलेन्स पनि बोलाइएको रहेछ। एकैछिनमा एम्बुलेन्स पनि आइपुग्यो र आन्टीले मामुलाई लिएर नजिकैको हस्पिटल जानुभयो। बाबालाई पनि बोलाइएको रहेछ। म त सानो बच्चा नै थिएँ, म रुनामै व्यस्त थिएँ। मामुको रोग निकै बढेको हुनाले डाक्टरले यहाँ केही गर्न नसक्ने भनेपछि मामुलाई लिएर काठमाडौँ जानुपर्ने भयो। आन्टीले मलाई घर फर्काउनु भयो र आन्टी मामुलाई लिएर काठमाडौँ जानुभयो। बाबा पनि काठमाडौँ पुगिसक्नु भएको रहेछ। मामुको रोग धेरै नै नराम्रोसँग बढेको हुनाले अपरेसन गर्नुपर्ने भएछ। केही दिनपछि मामुलाई होस आयो र आन्टी घर आइसक्नु भएको थियो। धेरै दिनको अस्पतालको बसाइपछि मामुको आरामको लागि रुम लिएर काठमाडौँमै बस्नुपर्ने भयो। बाबा मामुसँगै बस्नुहुन्थ्यो र म मामा घरबाटै स्कुल जान थालेँ। एक दिनको कुरा हो, मेरो एकदमै कालो दिन परेको रहेछ। मलाई के थाहा, बच्चा नै थिए। शनिबारको दिन थियो। दिउँसोको करिब 12 बजेको थियो। बाहिर धेरै नै ठुलो पानी परेको हुनाले म खाना खाएर सुतिरहेको थिएँ। एक्कासी सबै जमिन हल्लिन थाल्यो। म एकदमै डराएँ, किनकि मैले कहिले पनि यस्तो घटना भएको देखेको थिएन। धेरै समयसम्म हाम्रो घर गाउँ सबै बेसरी कापिरहेको थियो। वास्तवमा त्यसलाई भूकम्प आएको भन्दा रहेछन्। त्यसको केही समयपछि काठमाडौँबाट गाउँमा आन्टीलाई फोन आयो। धेरै ठुलो भूकम्पले गर्दा बाबा मामु बसेको घर भत्केको रहेछ। मेरो बुबा आमा दुवैजना रहनु भएन। बाबा मामुको लास भेट्टाउनेहरूले फोन गरेका रहेछन्। आन्टीले गाउँमा खबर गरेपछि मलाई पनि थाहा भयो। म त जिउँदै मरे जस्तो भएँ। मामु बिरामी भएकै कारण राम्रोसँग बुबा आमाको माया नै नपाएको म यसरी बाबा मामु नै गुमाउनु पर्दा म त छाँगाबाट खसे जस्तै भएँ। कति रोए, कराए, धेरै चिच्याए, तर त्यो निर्दयी पापी दैवले कहाँ सुन्थ्यो र मेरो चित्कार। त्यो त लुट्न आएको थियो मलाई, सधैँभरि रुवाउन आएको थियो। मेरो सबै सर्वस्व लुटेर लग्यो। म एक्लो छोरा कहाँ जाउँ, के गरौँ यो स्वार्थी संसारमा? तर के गर्नु, जे जसो भए पनि बोल्नै पर्ने प्रकृतिको रीत रहेछ। 13औं दिनको पुण्यतिथि सकेपछि मेरो दुःखका दिनहरू सुरु भए। म मामा घर बसेर पढ्थे। मामा पनि कतिन्जेल पढाउन सक्नुहुन्थ्यो र परदेशमा कमाएको पैसाले घर खर्च चलाउनमै ठिक्क थियो। त्यसैमाथि मामाका छोराछोरी पनि पढ्ने भइसकेका थिए। अनि कसरी पढाउँथे त मलाई? पढेको भन्ने त नाम मात्रै भयो। पढ्नुभन्दा घरायसी काम धेरै गर्नु पर्थ्यो। कोही नभएको टुहुरो नै थिए, के नै गर्न सक्थे र? जसरी तसरी 4-5 वर्ष मामा घरमा नै बिताए। उतैबाट काम गर्न थाले। पढाइलाई पनि भुलिसकेको थिएँ। गाउँमा काम धेरै नपाइने भएकोले विदेशिनु पर्यो। मामा इन्डिया आउने जाने गर्नुहुन्थ्यो। म पनि एक दिन मामासँगै इन्डिया गएँ र इन्डियामै काम गर्न थालेँ। काम गर्दै गर्दा धेरै समयपछि म नेपाल फर्किएँ। नेपालमा धेरै दिनको बसाइपछि म पासपोर्ट बनाएर फेरि विदेशिएँ। मलेसियाको एउटा जुत्ता फ्याक्ट्रीमा काम गर्न थालेँ। काम गर्ने क्रममा एक दिन मलाई धेरै दिनदेखि बन्द भएको मेरो फेसबुक खोल्न मन लाग्यो। इन्डिया बस्दा खोलेको फेसबुक आइडीको पासवर्ड मोबाइलको किबोर्डमा थिचेपछि मेरो पुरानो फेसबुक आइडी खुल्यो। त्यहाँ दुई तीनवटा ग्रुप म्यासेज र एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। मेरो ध्यान पहिले फ्रेन्ड रिक्वेस्टतिर गयो। एउटा असाध्यै सुन्दर, सुशील र धेरै राम्री देखिने युवतीको रहेछ। मुसुक्क हाँसेको, भुइँतिर हेरे जस्तो गरेर एउटा हातले कपाल मिलाउँदै गरेको फोटो थियो त्यो युवतीको। मैले हतारिँदै उनको फ्रेन्ड रिक्वेस्टलाई कन्फर्म गरेँ र बोल्न मन लाग्यो। त्यसपछि हाई भनेर म्यासेज गरेँ। यत्तिकैमा म फेसबुक चलाउँदै थिएँ। उनले पहिले नै मेरो सबै प्रोफाइल चेक गरेर मेरो सबै पोस्टहरूमा लाइक र कमेन्ट गरिसकेकी रहेछन्। मेरो मन झन् खुसी हुन थाल्यो। त्यसको 3-4 घण्टापछि उनी अनलाइन आइन् र म्यासेज रिप्लाई गरिन्, के छ हजुर खबर, सन्चै हुनुहुन्छ? मैले भने, सन्चै छु। अनि हजुर को हुनुहुन्छ, घर कता पर्यो हजुरको? उनले आफ्नो घर सिन्धुली बताइन् र अहिले काठमाडौँ बस्दै रहेछन्। यसै गरी दिनहुँ कुरा हुन थाल्यो। कुरा गर्दै जाँदा कुन बेला उनी मेरो मनमा बसेछन् थाहा नै भएन। हाम्रो माया त यतिसम्म गाढा भएछ कि हामी एक अर्का बिना बाँच्नै नसक्ने भयौँ। बिहान 5 बजेको मर्निङदेखि सुरु हुने हाम्रो कुराकानी रातिको 12 बजेसम्म पनि सकिने थिएन। कुराकानी बढ्दै गयो अनि माया पनि उत्तिकै बढ्दै गयो। कहिलेकाहीँ झगडा हुन्थ्यो, तर उनले छिट्टै नै बोलाउँथिन्। फेरि बोल्न मन लागिहाल्थ्यो। हो, हामीले कहिल्यै नछुटिने बाचा कसम पनि खाएका थियौँ, तर भने जस्तो नहुँदो रहेछ। यसै कर्ममा मेरो घर आउने समय पनि बिस्तारै आउँदै थियो। म गाउँ आएपछि बिहे गर्ने भनेर हामीले पहिले नै कुराकानी सकाइसकेका थियौँ। एक दिनको कुरा, मैले हतारिँदै उनलाई फोन गरेँ। म घर आउन लागेको जानकारी दिएँ। उनी निकै खुसी भइन् अनि म पनि उत्ति नै खुसी भएको थिएँ। म नेपाल फर्कनुभन्दा एक दिन पहिला हामी निकै बेर कुरा गरेका थियौँ अनि म घर फर्किएँ। म पहिले मामा घर गएँ र त्यसको अर्को दिन हाम्रो भेट हुने कुरा थियो। त्यो दिन बिहान म छिट्टै उठेर नुहाउन थालेँ। माइजूले भन्नुभयो, बाबु कहाँ जान लाग्नु भएको यति छिट्टै उठेर? मैले माइजूलाई सबै कुरा बताएँ। माइजूले जिस्काउँदै भन्नुभयो, सधैँका लागि घर भित्राइदिए भइहाल्छ नि, मलाई पनि सजिलो हुन्थ्यो। म हाँस्दै हस् माइजू भन्दै घरबाट निस्किएँ। बाटोभरि उनलाई नै याद गर्दै भेट्ने भनेको गन्तव्यसम्म पुगे। उनी त मभन्दा पहिले नै पुगिसकेकी रहेछन्। मलाई अलि चिन्न गाह्रो भयो, तर उनले परैबाट चिनिसकेछन्। उनी हाई भन्दै मेरो नजिकै आइन् र भनिन्, के छ खबर, सन्चै हुनुहुन्छ? मलाई अलि लाज लाग्यो। मैले उनको हात समातेर माथि बसेर कुरा गरौँ न है भनेर हामी माथि निस्क्यौँ।
दिनभरि सँगै कुरा गर्दै निकै रमायौँ। साँझ परेपछि फेरि छुट्टिने बेला भयो। केही दिनपछि हामी बिहे गरिहाल्ने कुरा भयो। हामी निकै खुसी थियौँ। त्यसरी त्यो दिन हामी छुट्यौँ। रातभरि फोनमा कुरा भयो। हाम्रो माया दिन प्रतिदिन बढ्दो क्रममा थियो। हाम्रो बीचमा कुरा भएको धेरै दिन बितिसकेको थियो। एक दिन म केही कामको लागि हतारमा काठमाडौँ जानुपर्ने भयो। म काठमाडौँतिर लागेँ। हतारले गर्दा मैले उनलाई भन्नै बिर्सिएछु। म काठमाडौँ पुग्ने बित्तिकै उनलाई फोन गरेँ र सबै कुरा भने। खै उनको मनले के सोचेछ, त्यसको 2-3 दिनसम्म त फोन नै अफ गरेर राखिन्। म धेरै बिजी भएकोले बारम्बार फोन गर्न पनि पाइनँ। काठमाडौँको काम सकाएर म घर फर्केँ। उनलाई धेरै म्यासेज गरेँ, तर म्यासेजको रिप्लाई आएन। धेरै दिनको पर्खाइपछि उनको फोन आयो अनि हतारिँदै मैले उनको फोन उठाएँ। उनको भाइले फोन गरेका रहेछन्। उनको भाइले दिदीको बिहे नेपाली आर्मीसँग भइसकेको बताए। दिदीले अब यो नम्बरमा कहिले पनि फोन नगर्नु भनिदिन लगाएको बताए। म केही बोल्न सकिनँ र मैले केही बोल्न पाएको पनि थिएन। यति भन्दै भाइले फोन काटेर मलाई ब्लक गरे। म एकदमै पागल भएँ। के गर्न सक्थेँ र मैले आखिर गरिब टुहुरो नै थिएँ। आँखामा सजाएको सपनाहरू। म एकदमै पागल भएँ। के गर्न सक्थेँ र मैले आखिर गरिब टुहुरो नै थिएँ। आँखामा सजाएको सपनाहरू आँसुले बगाइदियो। बुनिएका ती विपनाहरू अन्धकारले छाइदियो। हाँस्न खोज्दा सम्झी खुसीको पल दुःखले रुवाइदियो। चाल्न खोज्दा पाइलाहरू अतीतको घाउले दुखाइदियो। सपना यो साकार हुन जति देखे पनि, मनको भावना पूरा हुन जति लेखे पनि, सङ्गीतको वचनलाई भन्दा शब्दलाई बुझ्ने गर्नु, मानिसको सौन्दर्यलाई भन्दा व्यवहारलाई बुझ्ने गर्नु। लेखराज बस्नेत, प्युठान, हाल बिरानो मुलुक। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं लेखराज बस्नेतले प्रेषित गर्नुभएको यो निकै मर्मस्पर्शी अतीतका पानाहरू। आफूले धेरै माया गर्ने आफ्नो मायालुलाई गुमाउनु पर्दाको पीडा उहाँले हामीलाई लेखेर पठाउनु भएको थियो। यतिखेर जति पनि मित्रहरूले हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँको पनि कुनै त्यस्ता अतीतका पानाहरू छन्, अतीतका पलहरू छन्, अतीतका घाउहरू छन्, जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, दुखाइरहन्छ भने पठाउनुहोस् न लेखेर तपाईँका ती अतीतलाई। हामी यसै गरी तपाईँका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को अतीतका पानाहरूमा तपाईँलाई भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।